मान्छेसँग झगडा गरेको ट्रेनमा। त्यहाँबाट आजसम्म मैले प्रार्थना गर्दा गर्दा, प्रभु यो चाहिँ नराम्रो आदत मेरो जीवनबाट हटाइ लैजानुहोस् भन्दाखेरि मेरो जीवनमा परिवर्तन गर्नुभयो, त्यो जीवनबाट हटाइदिनु भयो। आजसम्म मैले मान्छेलाई मारपिट भन्ने मेरो जीवनमा त्यो कुरा आएको छैन। किनकि हाम्रो नराम्रो कुरा चाहिँ परमेश्वरले फेकाउनुहुन्छ जब हामी उहाँमा विश्वास गर्छौँ। उहाँले चाहिँ हाम्रो जीवनमा परिवर्तन, कुनै कुरालाई हामी सफा गर्छौँ नि, परिवर्तन। धर्मशास्त्रमा भनेछ, तेरो पाप सिन्दुरे रङका गाढा भए तापनि म तँलाई हिउँ जस्तो सेतो बनाउनेछु। जब हामी यीशुकोमा आउँछौँ नि, पश्चातापी जीवन लिएर हामी आउँछौँ नि, हुनसक्ला मेरो जीवनमा जस्तो ठुलो पाप, जब यीशुकोमा आउँछु नि, त्यो पापलाई उहाँले सफा गर्नुहुन्छ। किनभने सफा गर्ने अधिकार उसँग मात्रै छ। किनभने पापको लागि चाहिँ ऊ मर्नुभयो, अरू कसै मरेन। त्यही कारण आज के छ, हाम्रो त्यो दरार जुन चाहिँ हाम्रो नदी बनेको छ हाम्रो माझमा, परमेश्वरसँगको सम्बन्धलाई पुरा गर्नको लागि उहाँ चाहिँ एउटा सिँढी बनेर आउनु।